नमस्कार, अल इन वान बिजी युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। आरबिबी लेभल 4 प्री टेस्ट इक्जामलाई लक्षित गर्दै निरन्तर तपाईहरुलाई महत्त्वपूर्ण सहयोगीमूलक अति सम्भावित नयाँ नयाँ प्रश्नोत्तर लिएर आउने क्रममा आज पनि हामी तपाईहरुको साथमा आइसकेका छौँ। हाम्रो सानो सहयोगले तपाईहरुलाई सफलता प्राप्त होस् भन्ने उद्देश्यका साथ हामी यस्ता महत्त्वपूर्ण भिडियो सामग्री प्रस्तुत गर्ने गर्दछौँ। साथै तपाई च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने ढिला नगरी च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला, ताकि यस्तै यस्तै बैंकिङ, लोकसेवा तथा अन्य इक्जामको लागि सहयोगीमूलक भिडियो तपाईले सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहोस् भन्दै आजको भिडियोको पहिलो प्रश्नतर्फ लाग्न चाहे। आजको पहिलो प्रश्न रहेको छ, राष्ट्रिय वाणिज्य बैंकका हालका कार्यकारी अधिकृत को हुन्? राष्ट्रिय वाणिज्य बैंकका हालका कार्यकारी अधिकृत को हुन्? अप्सन कमा रहेको छ किरण कुमार श्रेष्ठ, अप्सन खमा रहेको छ कविराज अधिकारी, अप्सन गमा रहेको छ डाक्टर बलराम पाठक, अप्सन घमा रहेको छ सरस्वती अधिकारी। यो प्रश्नको हामीले चारवटा अप्सनहरू दिइसकेका छौँ। यहाँ दिएका चारवटा अप्सनहरूमध्ये सही अप्सनको छनौट गरी कमेन्ट बक्समा राख्न पनि सक्नुहुनेछ, आफूले गेस गर्न पनि सक्नुहुनेछ। यसो गर्दा तपाईँहरूको तयारी एकदम थप प्रभावकारी ढङ्गले अगाडि बढ्नेछ। हरेक प्रश्नको कमेन्ट चाहिँ गर्दै जानुहोला भन्दै म यो प्रश्नको सही अप्सनतर्फ लाग्न चाहेँ। यसको सही एन्सर रहेको छ अप्सन क किरण कुमार श्रेष्ठ। राष्ट्रिय वाणिज्य बैंकका हालका कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठ हुन्। त्यसैगरी दोस्रो नम्बरको प्रश्न रहेको छ, ऋणी हराएमा वा 90 दिनसम्म सम्पर्कमा नआएमा सो कर्जालाई कस्तो कर्जा मानिन्छ? ऋणी हराएमा वा 90 दिनसम्म सम्पर्कमा नआएमा सो कर्जालाई कस्तो कर्जा भनिन्छ? अप्सन कमा रहेको छ असल कर्जा, अप्सन खमा रहेको छ शङ्कास्पद कर्जा, अप्सन गमा रहेको छ खराब कर्जा, अप्सन घमा रहेको छ कमसल कर्जा। यो प्रश्नको पनि हामीले तपाईहरुलाई चारवटा अप्सनहरू दिइसकेका छौँ। यहाँ दिएका चारवटा अप्सनहरूमध्ये सही अप्सनको छनौट गरी कमेन्ट बक्समा राख्नुहोला। तपाईहरु कमेन्ट चाहिँ गर्दै जानुहोला। यसो गर्दा तपाईहरुको मैले भन्ने गरेको छु, तपाईहरुको तयारी एकदम थप प्रभावकारी ढङ्गले अगाडि बढ्नेछ। तपाईहरुलाई आउने इक्जाममा थप सहयोग पुग्नेछ, स्मरण रहिराख्नेछ भन्दै यो प्रश्नको पनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै म यो प्रश्नको सही एन्सर दिनतर्फ लागेँ। यसको सही एन्सर रहेको छ अप्सन ग खराब कर्ज। खराब कर्जा ऋणी हराएमा वा 90 दिनसम्म सम्पर्कमा नआएमा सो कर्जालाई कस्तो कर्जा भनिन्छ भन्दा अप्सन ग खराब कर्जा। त्यसैगरी तेस्रो नम्बरको प्रश्न रहेको छ, क ख ग वर्गका बैंक तथा वित्तीय संस्थाले ग्राहकको खाताबाट तोकिएको भन्दा बढी सेवा शुल्क लिएमा सो शुल्कमा कति प्रतिशत थप गरी ग्राहकको खातामा राखिदिनु पर्दछ? प्रश्न फेरि सुन्नुहोस्, क ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाले ग्राहकको खाताबाट तोकिएको भन्दा बढी सेवा शुल्क लिएमा सो शुल्कमा कति प्रतिशत थप गरी ग्राहकको खातामा राखिदिनु पर्दछ? अप्सन कमा रहेको छ 10%, अप्सन खमा रहेको छ 7%, अप्सन गमा रहेको छ 9%, अप्सन घमा रहेको छ 5%। यो प्रश्नको पनि हामीले तपाईहरुलाई चारवटा अप्सनहरू दिइसकेका छौँ। यहाँ दिएका चारवटा अप्सनहरूमध्ये सही अप्सनको छनौट गरी कमेन्ट बक्समा राख्नुहोला, कमेन्ट गर्दै गर्नुहोला भन्दै यो प्रश्नको पनि म सही एन्सरतर्फ लाग्न चाहेँ। यसको सही एन्सर रहेको छ अप्सन क 10%। क ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाले ग्राहकको खाताबाट तोकिएको भन्दा बढी सेवा शुल्क लिएमा 10% थप गरी ग्राहकको खातामा शुल्क दिनुपर्ने हुन्छ। यसको एन्सर रहेछ अप्सन क 10%। त्यसै गरी चौथो नम्बरको प्रश्नतर्फ लाग्न चाहे। प्रश्न रहेको छ, बैंक तथा वित्तीय संस्थाका ग्राहक पहिचानका आवश्यक तत्त्वहरू के के हुन्? बैंक तथा वित्तीय संस्थाका ग्राहक पहिचानका आवश्यक तत्त्वहरू के के हुन्? अप्सन कमा रहेको छ ग्राहक पहिचान कार्यविधि, अप्सन खमा रहेको छ ग्राहक पहिचान प्रक्रिया, अप्सन गमा रहेको छ कारोबारको अनुमान र जोखिम व्यवस्थापन, अप्सन घमा रहेको छ माथिका सबै। यो प्रश्नको पनि हामीले तपाईहरुलाई चारवटा अप्सनहरू दिइसकेका छौँ। यहाँ भएका चारवटा अप्सनहरूमध्ये सही अप्सनको छनौट गरी तपाईहरुले कमेन्ट बक्समा आफ्नो एन्सर लागेको एन्सर दिनुहुनेछ भन्ने आशाका साथ म यो प्रश्नको पनि तपाईहरुलाई सही एन्सर दिन गइरहेको छु। यसको सही एन्सर रहेको छ अप्सन घ माथिका सबै। अप्सन घ माथिका सबै। त्यसै गरी पाँचौं नम्बरको प्रश्नतर्फ म लाग्न चाहेँ। प्रश्न यस्तो रहेको छ, कुन वर्गका बैंक तथा वित्तीय संस्थामा ग्राहकको परिवर्त्य विदेशी मुद्रामा खाता खोल्न पाउँदछन्? कुन वर्गका बैंक तथा वित्तीय संस्थामा ग्राहकको परिवर्त्य विदेशी मुद्रामा खाता खोल्न पाउँदछन्? अप्सन कमा रहेको छ क वर्ग, अप्सन खमा रहेको छ ख वर्ग, अप्सन गमा रहेको छ ग वर्ग, अप्सन घमा रहेको छ क र ख वर्ग। यो प्रश्नको पनि हामीले तपाईहरुलाई चारवटा अप्सनहरू दिइसकेका छौँ। यहाँ दिएका चारवटा अप्सनहरूमध्ये सही अप्सनको छनौट गरी तपाईहरुले कमेन्ट बक्समा राख्नुहुनेछ। कमेन्ट गर्दै जानुहोला। हरेक प्रश्नको तपाईहरुलाई हामीले थोरै कमेन्ट गर्नको लागि समय उपलब्ध गराइदिएका छौँ। त्यो समयभित्र तपाईहरुले कमेन्ट गर्दै जानुहोला भन्दै यो प्रश्नको पनि म सही एन्सरतर्फ लाग्न चाहेँ। यसको सही एन्सर रहेको छ अप्सन घ, क र ख वर्ग। क र ख वर्गका बैंक तथा वित्तीय संस्थामा ग्राहकको परिवर्त्य विदेशी मुद्रामा खाता खोल्न पाउने व्यवस्था गरिएको छ। त्यसै गरी म छैटौँ नम्बरको प्रश्नतर्फ लाग्न चाहेँ। एक वर्ष वा सोभन्दा बढी अवधिका लागि वा पुँजीगत प्रकृतिको खर्चका लागि गर्ने कर्जालाई के भनिन्छ? एक वर्ष वा सोभन्दा बढी अवधिका लागि वा पुँजीगत प्रकृतिको खर्चका लागि गर्ने कर्जालाई के भनिन्छ? अप्सन कमा रहेको छ चालु पुँजी कर्जा, अप्सन खमा रहेको छ हाइपोथिकेसन कर्जा, अप्सन गमा रहेको छ आवधिक कर्जा, अप्सन घमा रहेको छ घर कर्जा। यो प्रश्नको पनि हामीले तपाईहरुलाई चारवटा अप्सनहरू राखिसकेका छौँ। यहाँ दिएका चारवटा अप्सनहरूमध्ये उपयुक्त सही अप्सनको छनौट गरी तपाईहरुले कमेन्ट बक्समा राख्नुहुनेछ भन्ने आशाका साथ म यो प्रश्नको पनि तपाईहरुलाई सही एन्सर दिनतर्फ लागेँ। यसको सही एन्सर रहेको छ अप्सन ग, आवधिक कर्जा। एक वर्ष वा सोभन्दा बढी अवधिका लागि वा पुँजीगत प्रकृतिको खर्चका लागि गर्ने कर्जालाई आवधिक कर्जा भनिन्छ। त्यसै गरी सातौँ नम्बरको प्रश्न यस्तो रहेको छ, सरोकारवाला व्यक्तिलाई रुपैयाँमा भुक्तानी प्रदान गर्न एजेन्टद्वारा नियुक्त व्यक्ति, फर्म, कम्पनी वा संस्थालाई के भनिन्छ? सरोकारवाला व्यक्तिलाई रुपैयाँमा भुक्तानी प्रदान गर्न एजेन्टद्वारा नियुक्त व्यक्ति, फर्म, कम्पनी वा संस्थालाई के भनिन्छ? अप्सन कमा रहेको छ एजेन्ट, अप्सन खमा रहेको छ विप्रेषक, अप्सन गमा रहेको छ प्रिन्सिपल, अप्सन घमा रहेको छ सब एजेन्ट। यो प्रश्नको पनि हामीले तपाईहरुलाई चारवटा अप्सनहरू राखिसकेका छौँ। दिएका चारवटा अप्सनहरू मध्येबाट सही अप्सनको छनौट गरी तपाईहरुले कमेन्ट बक्समा राख्नुहुन्छ भन्ने आशाका साथ म यसको पनि सही एन्सर तपाईहरुलाई दिन गइरहेको छु। यसको सही एन्सर रहेको छ अप्सन क एजेन्ट। सरोकारवाला व्यक्तिलाई रुपैयाँमा भुक्तानी प्रदान गर्न एजेन्टद्वारा नियुक्त व्यक्ति, फर्म, कम्पनी वा संस्थालाई अप्सन क एजेन्ट भनिन्छ। अप्सन क एजेन्ट। त्यसै गरी आठौँ नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय वाणिज्य बैंकले कुन कुन विद्युतीय भुक्तानी उपकरणको सञ्चालन गरेको छ? राष्ट्रिय वाणिज्य बैंकले कुन कुन विद्युतीय भुक्तानी उपकरणको सञ्चालन गरेको छ? अप्सन कमा रहेको छ पिओएस, अप्सन खमा रहेको छ मोबाइल बैंकिङ, अप्सन गमा रहेको छ शाखारहित बैंकिङ, अप्सन घमा रहेको छ माथिका सबै। हामीले यो प्रश्नको पनि अरू प्रश्नहरूकै जस्तो चारवटा अप्सनहरू तपाईहरुलाई दिइसकेका छौँ। तपाईहरुले यहाँ भएको चारवटा अप्सनहरूमध्ये सही अप्सनको छनौट गरी कमेन्ट बक्समा राख्नुहोला। गेस गर्न पनि सक्नुहुनेछ। त्यसको लागि हामीले तपाईहरुलाई 3-4 सेकेन्डको समय उपलब्ध गराउँदै आएका छौँ भन्दै यो प्रश्नको पनि म ढिला नगरी सही एन्सर दिनतर्फ लागेँ। यसको सही एन्सर रहेको छ अप्सन घ माथिका सबै। यहाँ दिएका अप्सन क पिओएस, अप्सन ख मोबाइल ब्याङ्किङ, अप्सन ग शाखारहित ब्याङ्किङ, यी तिनटै सञ्चालन गरेको हुँदा यसको सही एन्सर हुन जान्छ अप्सन घ माथिका सबै। त्यसै गरी नौौँ नम्बरको प्रश्न रहेको छ, विभिन्न विद्युतीय उपकरणमा कारोबार गर्दा ग्राहकको बैंक खाताबाट रकम काटिने गरी जारी गरिएको कार्डलाई के भनिन्छ? विभिन्न विद्युतीय उपकरणमा कारोबार गर्दा ग्राहकको बैंक खाताबाट रकम काटिने गरी जारी गरिएको कार्डलाई के भनिन्छ? अप्सन कमा रहेको छ भुक्तानी कार्ड, अप्सन खमा रहेको छ डेबिट कार्ड, अप्सन गमा रहेको छ क्रेडिट कार्ड, अप्सन घमा रहेको छ प्रिपेड कार्ड। यो प्रश्नको पनि हामीले अरू प्रश्नहरूकै जस्तो चारवटा अप्सनहरू तपाईहरुलाई राखिदिइसकेका छौँ। तपाईहरुले यहाँ भएका चारवटा अप्सनहरू मध्येबाट सही अप्सनको छनौट गरी कमेन्ट बक्समा राख्नुहुनेछ। कमेन्ट चाहिँ हरेक प्रश्नको गर्दै जानुहोला। यसो कमेन्ट गर्दा तपाईहरुको तयारी थप तीव्र रूपमा अगाडि बढ्ने हुँदा यसको पनि कमेन्ट गर्नुहोला भन्दै म यसको सही एन्सर दिन गइरहेको छु। यसको सही एन्सर रहेको छ अप्सन ख विभिन्न विद्युतीय उपकरणमा कारोबार गर्दा ग्राहकको बैंक खाताबाट रकम काटिने गरी जारी गरिएको कार्डलाई अप्सन ख डेबिट कार्ड भनिन्छ। अप्सन ख डेबिट कार्ड भनिन्छ। त्यसै गरी 10औं नम्बरको प्रश्न रहेको छ, तोकिएको दर र समयमा सावा तथा ब्याज भुक्तानी गर्ने शर्तमा केन्द्रीय वा स्थानीय सरकारले जारी गरेको ऋणपत्रलाई के भनिन्छ? तोकिएको दर र समयमा सावा तथा ब्याज भुक्तानी गर्ने शर्तमा केन्द्रीय वा स्थानीय सरकारले जारी गरेको ऋणपत्रलाई के भनिन्छ? अप्सन कमा रहेको छ ऋणपत्र, अप्सन खमा रहेको छ बोन्ड, अप्सन गमा रहेको छ डिबेन्चर, अप्सन घमा रहेको छ बचत पत्र। यहाँ दिएका चारवटा अप्सनहरूमध्येबाट सही अप्सनको छनौट गरी तपाईहरुले कमेन्ट बक्समा राख्न पनि सक्नुहुनेछ। यो प्रश्न चाहिँ तपाईहरुको लागि मैले एन्सर दिनको लागि आग्रह गर्दै म अर्को नम्बरको प्रश्नतर्फ लाग्न चाहेँ। अर्को नम्बरको प्रश्नतर्फ लाग्नुभन्दा पहिले तपाईले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने ढिला नगरी च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई प्रेस गर्न पनि नभुल्नुहोला। साथै भिडियो मन परेको खण्डमा एक लाइक अवश्य गर्नुहोला र भिडियो कस्तो लाग्दैछ सल्लाह सुझाव र प्रतिक्रिया पनि दिँदै गर्नुहोला भन्दै म 11औं नम्बरको प्रश्नतर्फ लाग्न चाहेँ। 11औं नम्बरको प्रश्न रहेको छ, ऋणपत्रहरूमा गरिएको लगानीबाट आर्जित ब्याज आम्दानीलाई आयकर लाग्दछ कि लाग्दैन? ऋणपत्रहरूमा गरिएको लगानीबाट आर्जित ब्याज आम्दानीमा आयकर लाग्छ कि लाग्दैन? अप्सन कमा रहेको छ लाग्छ, अप्सन खमा रहेको छ लाग्दैन, अप्सन गमा रहेको छ भन्न सकिन्न, अप्सन घमा रहेको छ केही पनि होइन। यो प्रश्नको पनि हामीले तपाईहरुलाई चारवटा अप्सनहरू दिइसकेका छौँ। यहाँ दिएका चारवटा अप्सनहरूमध्येबाट सही अप्सनको छनौट गरी तपाईहरुले कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। यो प्रश्न पनि तपाईहरुकै लागि छोडिदिँदै म अर्को प्रश्नतर्फ लाग्न चाहेँ। मैले तपाईहरुलाई सोधेका प्रश्नहरूको चाहिँ अवश्य कमेन्ट गर्नुहोला, अरूको नगरे पनि सोधिएका प्रश्नहरूको चाहिँ अवश्य रूपमा कमेन्ट गर्दै जानुहोला भन्दै म 12औं नम्बरको प्रश्नतर्फ लाग्न चाहेँ। 12औं नम्बरको प्रश्न रहेको छ, बैंक तथा वित्तीय संस्थाले कृषि क्षेत्रमा 2080 सम्ममा कति प्रतिशत लगानी पुर्याउनु पर्दछ? प्रश्न फेरि सुन्नुहोस्, बैंक तथा वित्तीय संस्थाले कृषि क्षेत्रमा 2080 सम्ममा कति प्रतिशत लगानी पुर्याउनु पर्दछ? अप्सन कमा रहेको छ 11%, अप्सन खमा रहेको छ 12%, अप्सन गमा रहेको छ 13%, अप्सन घमा रहेको छ 15%। यहाँ दिएका चारवटा अप्सनहरूमध्येबाट सही अप्सनको छनौट गरी कमेन्ट बक्समा राख्नुहोला भन्दै म यो प्रश्नको सही एन्सरतर्फ लाग्न चाहेँ। यसको सही एन्सर रहेको छ अप्सन घ 15%। बैंक तथा वित्तीय संस्थाले कृषि क्षेत्रमा विक्रम सम्वत 2080 सम्ममा 15% लगानी पुर्याउनु पर्दछ। त्यसै गरी 13औं नम्बरको प्रश्न रहेको छ, बैंक तथा वित्तीय संस्थालाई इजाजत दिने सुपरिवेक्षण गर्ने कार्य कसले गर्दछ? बैंक तथा वित्तीय संस्थालाई इजाजत दिने सुपरिवेक्षण गर्ने कार्य कसले गर्दछ? अप्सन कमा रहेको छ नेपाल सरकार, अप्सन खमा रहेको छ अर्थ मन्त्रालय, अप्सन गमा रहेको छ नेपाल राष्ट्र बैंक, अप्सन घमा रहेको छ नेपाल बैंक लिमिटेड। यो प्रश्नको पनि हामीले तपाईहरुलाई चारवटा अप्सनहरू दिइसकेका छौँ। यहाँ दिएका चारवटा अप्सनहरूमध्येबाट सही अप्सनको छनौट गरी तपाईहरुले कमेन्ट गर्नुहुनेछ त्यो आशा राख्दै म यो प्रश्नको तपाईहरुलाई सही एन्सर दिनतर्फ लाग्न लागेँ। यसको सही एन्सर रहेको छ अप्सन ग नेपाल राष्ट्र बैंक। नेपाल राष्ट्र बैंक बैंक तथा वित्तीय संस्थालाई इजाजत दिने सुपरिवेक्षण गर्ने कार्य नेपाल राष्ट्र बैंकले गर्ने गर्दछ। त्यसैगरी 14औं नम्बरको प्रश्न रहेको छ, मौद्रिक नीति र विदेशी विनिमय नीति बनाउने कार्य कसले गर्दछ? मौद्रिक नीति र विदेशी विनिमय नीति बनाउने कार्य कसले गर्दछ? अप्सन कमा रहेको छ गभर्नर, अप्सन खमा रहेको छ राष्ट्र बैंक सञ्चालक समिति, अप्सन गमा रहेको छ अर्थमन्त्री, अप्सन घमा रहेको छ अर्थ सचिव। यहाँ दिएका चारवटा अप्सनहरूमध्येबाट सही अप्सनको छनौट गर्नुहोला, कमेन्ट बक्समा राख्नुहोला भन्दै ढिला नगरी म यो प्रश्नको पनि सही एन्सर तपाईहरुलाई राखिदिन गइरहेको छु। यसको सही एन्सर रहेको छ अप्सन ख राष्ट्र बैंक सञ्चालक समिति। राष्ट्र बैंकको सञ्चालक समितिले मौद्रिक नीति र विदेशी विनिमय नीति बनाउने कार्य गर्दछ। त्यसैगरी 15औं नम्बरको प्रश्न रहेको छ, बैंक तथा वित्तीय संस्थामा स्वतन्त्र सञ्चालकको क वर्ग वा ख वर्गको राष्ट्रिय स्तरको विकास बैंकको हकमा न्यूनतम कति शैक्षिक योग्यता आवश्यक पर्दछ? प्रश्न फेरि सुन्नुहोस्, बैंक तथा वित्तीय संस्थामा स्वतन्त्र सञ्चालकको हकमा क वर्ग वा ख वर्गको राष्ट्रिय स्तरको विकास बैंकमा न्यूनतम कति शैक्षिक योग्यता आवश्यक पर्दछ? अप्सन कमा रहेको छ स्नातकोत्तर, अप्सन खमा रहेको छ स्नातक, अप्सन गमा रहेको छ साधारण लेखपढ, अप्सन घमा रहेको छ पिएचडी। यहाँ दिएका चारवटा अप्सनहरूमध्येबाट सही अप्सनको छनौट गरी कमेन्ट बक्समा राखिदिनुहोला भन्दै कति पनि ढिला नगरी यो प्रश्नको पनि तपाईहरुलाई म सही एन्सर दिनतर्फ लागेँ। यसको सही एन्सर रहेको छ अप्सन क स्नातकोत्तर, अप्सन क स्नातकोत्तर। त्यसैगरी 16औं नम्बरको प्रश्न रहेको छ, मास्लोको कति तहमा मानिसका आवश्यकताहरू विभाजन गरिएको छ? मास्लोको कति तहमा मानिसका आवश्यकताहरू विभाजन गरिएको छ? अप्सन कमा रहेको छ 4 तह, अप्सन खमा रहेको छ 5 तह, अप्सन गमा रहेको छ 6 तह, अप्सन घमा रहेको छ 7 तह। यो प्रश्नको पनि हामीले चारवटा अप्सनहरू दिइसकेको अवस्था छ। यहाँ दिएका चारवटा अप्सनहरूमध्येबाट सही अप्सनको छनौट गरी तपाईहरुले कमेन्ट बक्समा राखिदिन पनि सक्नुहुनेछ भन्दै म यो प्रश्नको सही एन्सर दिनतर्फ लागेँ। यसको सही एन्सर रहेको छ अप्सन ख 5 तह। मानिसका आवश्यकताहरूलाई मास्लोले 5 तहमा विभाजन गरेका छन्। अप्सन ख 5 तह। त्यसैगरी 17औं नम्बरको प्रश्न यस्तो रहेको छ, दिएका मध्ये कुन आर्थिक वातावरणमा पर्दछ? दिएका मध्ये कुन आर्थिक वातावरणमा पर्दछ? अप्सन कमा रहेको छ तलका सबै, अप्सन खमा रहेको छ आर्थिक अवस्था, अप्सन गमा रहेको छ व्यापार नीति, अप्सन घमा रहेको छ औद्योगिक नीति। यहाँ दिएका चारवटा अप्सनहरूमध्येबाट सही अप्सनको छनौट गरी तपाईहरुले कमेन्ट बक्समा राखिदिनुहोला भन्दै कति पनि ढिला नगरी यो प्रश्नको पनि म सही एन्सर तपाईहरुलाई राखिदिन गइरहेको छु। यसको सही एन्सर रहेको छ तलका सबै। दिएका मध्ये आर्थिक वातावरणमा अप्सन ख आर्थिक अवस्था, अप्सन ग व्यापार नीति, अप्सन घ औद्योगिक नीति, यी तिनैवटा आर्थिक वातावरणमा पर्ने हुँदा यसको सही एन्सर हुन्छ अप्सन क तलका सबै। तल भन्नाले यहाँ दिएका ख, ग र घ अप्सनहरू रहेका छन्, तिनीहरूलाई तलका सबै भनिएको हो। यसको एन्सर हो अप्सन क तलका सबै। त्यसैगरी 18औं नम्बरको प्रश्न रहेको छ, थियो हिमेनले व्यवस्थापन भन्नाले कुन अर्थलाई समेट्छ? थियो हिमेन व्यवस्थापन भन्नाले कुन अर्थलाई समेट्छ? अप्सन कमा रहेको छ संज्ञा, अप्सन खमा रहेको छ प्रक्रिया, अप्सन गमा रहेको छ विषय, अप्सन घमा रहेको छ माथिका सबै। यहाँ दिएका चारवटा अप्सनहरूमध्येबाट सही अप्सनको छनौट गरी कमेन्ट बक्समा कमेन्ट पनि गर्दै गर्नुहोला भन्दै म यो प्रश्नको पनि तपाईहरुलाई सही एन्सर दिनतर्फ लागेँ। यसको एन्सर रहेको छ अप्सन घ माथिका सबै। थियो हिमान व्यवस्थापन भन्नाले माथिका सबै, अप्सन क संज्ञा, अप्सन ख प्रक्रिया, अप्सन घ विषय, यी तिनैवटा समेट्ने हुँदा यसको सही एन्सर हुन जान्छ अप्सन घ माथिका सबै। त्यसैगरी 19औं नम्बरको प्रश्न रहेको छ, अर्थको स्थानान्तरण एवं बुझाइ नै सञ्चार हो। अर्थको स्थानान्तरण एवं बुझाइ नै सञ्चार हो, यो परिभाषा कसको हो? अप्सन कमा रहेको छ मार्शल, अप्सन खमा रहेको छ रबिन्स, अप्सन गमा रहेको छ कार्ल मार्क्स, अप्सन घमा रहेको छ टेलर। यहाँ दिएका चारवटा अप्सनहरूमध्येबाट सही अप्सनको छनौट गरी तपाईहरुले कमेन्ट बक्समा पनि राख्न सक्नुहुनेछ भन्दै यो प्रश्नको पनि म तपाईहरुलाई सही एन्सर दिनतर्फ लागेँ। यसको सही एन्सर रहेको छ अप्सन ख रबिन्स। अप्सन ख रबिन्स। अर्थको स्थानान्तरण एवं बुझाइ नै सञ्चार हो, यो परिभाषा रबिन्सको हो। त्यसैगरी 20औं नम्बरको अर्थात् यो आजको भिडियोको अन्तिम प्रश्न रहेको छ, नेपालमा नयाँ श्रेष्ठता प्रणालीको सुरुवात कहिलेबाट भएको हो? नेपालमा नयाँ श्रेष्ठता प्रणालीको सुरुवात कहिलेबाट भएको हो? अप्सन कमा रहेको छ आर्थिक वर्ष 2008-9, अप्सन खमा रहेको छ आर्थिक वर्ष 2020-21, अप्सन गमा रहेको छ आर्थिक वर्ष 2033-34, अप्सन घमा रहेको छ आर्थिक वर्ष 2018-19। यहाँ दिएका चारवटा अप्सनहरूमध्येबाट सही एन्सर तपाईहरुलाई जानकारी भएको खण्डमा कमेन्ट गर्न पनि सक्नुहुनेछ, तपाईहरुले गेस गर्न पनि सक्नुहुनेछ। त्यसको लागि हामीले तपाईहरुलाई 3-4 सेकेन्डको छोटो समय उपलब्ध गराइदिने गरेका छौँ। त्यसै गरी यसको पनि हामीले उपलब्ध गराइसकेका छौँ समय। तपाईहरुले यो समयभित्र कमेन्ट गर्नुहोला भन्दै म यो प्रश्नको सही एन्सर दिनतर्फ लागेँ। यसको सही एन्सर रहेको छ अप्सन घ आर्थिक वर्ष 2018-19। नेपालमा नयाँ श्रेष्ठता प्रणालीको सुरुवात आर्थिक वर्ष 2018-19बाट सुरुवात भएको हो। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भिडियोको बारेमा आफ्नो सल्लाह, राय, सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला र आगामी भिडियोमा भेट्ने बाचाका साथ आजको भिडियोबाट बिदा लिन्छु। हस्त नमस्कार।